शुक्लाम्बर्म विचार सार परमामाद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहां हस्ते स्फटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन समयुक्ता विद्यादानं करोतु मे। यं वर्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिति यद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्दैवी वदनाम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी की जय। 30औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँपछि चन्द्रावतीले गोमा रानी र नवराज राजालाई प्रणाम गरिन् र नवराज राजाले सम्मान साथ बिछौनामा बसालेर चन्द्रावतीसित सोधे, हे स्त्री, तेरो मुख नदेखेको 5 वर्ष भयो, फेरि तँलाई ल्याउन भनेर डोलेहरू पठाएथे, ऊ पनि आजसम्म फिरेनन्, तैँले पनि किन विलम्ब गरिस्? म राजा भएको थाहा पाइनस् कि? मैले त राज्यको कामले तँलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीको तटमा आई किन एक्लै बसिस्? मलाई त लावण्य देशका प्रजाले भनेर पो थाहा पाएँ। फेरि त पनि अघि झैँ छैनस्, अत्यन्त तेजवती भइछस्। आफ्नो सबै वृत्तान्त सुना भनेर आफ्ना पति नवराजले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे स्वामी, म माइतमा बसेकी थिएँ, तपाईँले डोले पठाउनु भएछ र राजा भएको खबर तिनैका मुखबाट सुनेर चाँडो माता पितासित बिदा भई डोलीमा बसेर कहिले मेरा स्वामीको दर्शन पाउला भनेर हतपताई आउँदै थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र साली नदीका तटको ठुलो वनमा स्वर्गका अप्सराहरू आई स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलेहरूले देखेछन् र डोली अडाई हामीलाई भोक लाग्यो, त्यहाँ पर केही चिज पाए खाइ आउँथ्यौँ, तपाईँ एकछिन यहीँ विश्राम गर्नुहोस् भने। मलाई वनमा एक्लै छाडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गई तिनका संसर्गमा व्रत गरेर प्रसाद लिई मछेउ आई प्रसाद दिँदा त्यस बेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट तल ओर्ली डोलेहरूका हातबाट त्यो प्रसाद खोसेर थुथु गरी थुकेर खुट्टाले कुल्चेर मिल्काई स्वस्थानी परमेश्वरीको पनि तरह तरहले निन्दा गरेर डोलेहरूलाई खै गरे र डोलेहरू मदेखि डराई केही भन्न नसकेर आँखाबाट आँसु बगाई डोली बोकेर चुपचाप आए। साली नदीमा आइपुगेपछि तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तै मेघ उठेर ठुलो पानी परेर बतास आयो र म डोलीबाट साली नदीका माझमा खसेँ। डोलेहरूलाई कसो भयो मैले जान्न सकिनँ। शरीरमा कहिले मूर्छा हुने र कहिले चेष्टा हुने भयो। यस्तै हुँ भन्ने ज्ञान पनि रहेन र नदीका तटमा पडिरहेँ। कति दिन बितेपछि कपिल नामका दुई भाइ ब्राह्मण त्यतैबाट आए। कहाँ जान आयो भनी मैले सोधेँ र उनले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा उसो भए मलाई केही कुरा मागेर ल्याइदियो भने तिनीहरू भोजन गरेर फिर्दा म कहाँ आई, हे पापिनी, तेरो निम्ति हामीलाई शर्म भयो, तेरो नाम लिन साथ राजाको भण्डारै सुकिगयो, रानीलाई पकाइराखेको भात रहेछ, ल्याइदिएको छु भनेर पातमा भात दिए। साह्रै भोक लागेको हुनाले मुख पनि नधोई खान आँटे। त्यो देखेर तिनले, हे पापिनी, यस्ता अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, हेर तेरो अवस्था देख्दा हामीलाई दया लागेर आयो, मुख धोई खा र स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश होला भनेर ती ब्राह्मणहरू गए। तब मुख धुन भनी साली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेर माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आयो र उडाइ लग्यो। तब अनेक तरहले रोई कराई भोग तिर्खा खपेर महादुःखले बसिरहेँ। यस तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू साली नदीमा स्नान गर्न आए र मैले देखेँ। तब चार हात खुट्टा टेकेर गई, तिमीहरू को हौ?
केही खानेकुरा छ भने मलाई देऊ, पुण्य होला। के पापले मेरो यो गति भयो भने। तब अप्सराहरूले हामी स्वर्गका अप्सरा हौँ, स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ नदीमा स्नान गर्न आयौँ। हे पापिनी, तेरो अवस्था देखेर हामीलाई अत्यन्त करुणा भयो। सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरो सारा पाप नाश होला र दुःखको समुद्रबाट पार होलिस् भने। र म यस अवस्थामा परेकी पापिनीले कसरी त्यो व्रत गरौँ? सामग्री कोदेला के के चाहिन्छ भने। तब अप्सराहरूले सारा व्रतविधि बताई स्वर्ग गए। मैले पनि तिनीहरूको उपदेशले पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरेर एक वक्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा महादेवको पूजा गरिरहेँ। महिना दिन भयो र महाघ शुक्ल पूर्णिमाको दिन स्वस्थानी परमेश्वरीको पूजा गर्न अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरी कि व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात खुट्टा पनि अघिकै जस्ता भएर अप्सराहरूसित भने, तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री केही छैन, कसो गरौँ भने। र अप्सराहरूले सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री तुल्या भने र साली नदीबाट बालुवा ल्याई सामग्री तुल्याए र त्यो सामग्री सिद्ध भई मैले जे जे चिताएको थिएँ सो सो सबै सिद्ध भएको ती अप्सराहरूले देखेर प्रसन्न भई, हे सुन्दरी, तँलाई हामी अघि पापिनी भन्थ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भने। र सोही सामग्रीले मैले तिनै अप्सराहरूका संसर्गमा व्रत गरेँ। पूजा समाप्त गरेर अप्सराहरू स्वर्ग गए। तब स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 एग्नि सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत दिनलाई उस बेला मेरा कोही थिएनन् र मेरा स्वामीसित चाँडो भेट होस् भनी साली नदीमा बगाएँ। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर जागा भइरहेँ। प्रातःकाल भयो र साली नदीमा स्नान गरेर माइत जान भनी लाग्दा लोकहरू लिन आए। हे स्वामी, स्वस्थानी परमेश्वरीको निन्दा गरेको पापले त्यस्तै भएकी म उनै ईश्वरीका कृपाले र अप्सराहरूका उपदेशले यस्तै भई हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरीदेखि ठुलो देवता अर्को कुनै छैन। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताकी पनि देवता। यस्तै ईश्वरलाई कोटि कोटि नमस्कार भनी चन्द्रावतीले बारम्बार प्रणाम गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती वृत्तान्त वर्णनो नाम त्रिशो अध्याय। हरे नमः।